मैले जसै गरी उहाँले यदि मलाई प्रुफ ल्याउन सक्नुहुन्छ भने म जुन कटघरामा गएर जुन सजाय भोग्न पनि तयार छु। के उहाँ तयार हुनुहुन्छ? मलाई यो क्वेसन छ। उहाँले मेरो चरित्र हत्या गर्नुभएको छ। पुजना प्रधान कसरी गलत हो भने नि, उहाँले बिहे गरेको श्रीमानलाईसम्म मेरो बिहे गरेको छैन, म एकल महिला भनेर भन्नुहुन्छ। आफ्नो नाता सम्बन्धमा त यति झुटो बोल्नुहुन्छ भने कन्भिन्स गरेर म बाहिर निस्केर पुजनाजीलाई खोज्दा उहाँ स्टेजबाट गायब भइसक्नु भएको छ कि उहाँको श्रीमान र उहाँ हुनुहुन्न। एमी प्रधान, एमी कर्मचारीले गीत गाउँदाखेरि स्वर्गीय लता मङ्गेशकर भनेर गीत गाउनुभएको छ। सेकेन्ड रनर अप हुनुभएको जुन बाला राई हुनुहुन्छ, उहाँले पनि यति अभद्र व्यवहार गर्नुभयो, यति अपशब्द बोल्नुभयो। पुजनाजीले भोलिपल्ट एमी कर्मचारीको श्रीमानलाई गुड मर्निङ सर, हामीले चाहिँ बाइक स्कुटर किन्न नसक्ने भयौँ, हामीसँग स्पोन्सरको पैसा भएन, हामीलाई पैसा पुगेन, हामीले डिस्प्ले गर्न मात्रै चाहिँ स्कुटर ल्याउने भयौँ, त्यसपछि फिर्ता गर्नुपर्ने भयो भनेर राज कर्मचारीजीलाई उहाँले डबल क्रस गेम खेल्नु भएको छ। अनि यहाँ अर्को म देखाउन चाहन्छु, उहाँले यमीजीलाई क्वेसन आउट गरेर तपाईँको श्रीमतीलाई चाहिँ यो रेडी गरेर राख्नुहोस् है भनेर चाहिँ ब्याङ्ककमै राज कर्मचारीजीलाई चाहिँ यो क्वेसन पठाइदिनु भएको छ। तपाईँहरू यसरी कार्यक्रममा आएर सरप्राइज दिँदाखेरि हामीले पहिले नै डिस्कस होइन है, डिसिजन लिइसकेको कुरा अरूले थाहा पाउने हो कि भनेर पुजना प्रधानले उहाँलाई मेसेज पठाउनु भएको छ। सायद मेरो विचारमा राज कर्मचारीजीसँग कारको कुनै डिलिङ होला, यो प्रश्न छैन, तर पनि उहाँले यो कारको कुरा चाहिँ राख्नु भएको छ। अनि त्यसपछि एमीजीले जितेपछि बोल्ने स्पिच तयार पारेर उहीँबाट पठाइएको छ। हेर्नुहोस्, जितिसकेपछि डिनर प्लान कसरी गर्ने, हाम्रो त्यो प्लान कसरी हुन्छ र जितिसकेपछि गर्ने भनेर उहीँबाट यसरी रेडी भएर आएको छ। अब यति धेरै प्रमाण हामीले
जस्तै अब त्यो जिताएको सट्टा पार्टी खुवाउने।
पार्टी खुवाउने। म सम्पूर्ण देश बाहिर भित्र हरेक कुना कप्चामा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई होसियार सहित पुजना प्रधानलाई पनि यो कार्यक्रममा गरेर अब आमाहरूको नामलाई बेचबिखन गरेर कमाइ खाने भाँडोमा हामीले रोक लगाउनुपर्छ र अहिले पीडित भएका आमाहरूलाई हामीले न्याय प्रदान गर्नुपर्छ भन्ने यो एउटा मात्रै आवाज हो। हस्
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सङ्गीत सरोवर टिभी। साथमा छु म प्रकाश बराइली, मलाई क्यामेरामा साथ दिनुभएको छ राजु बोहरा। आज हामी यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ जो नायिका पुजना प्रधानले द सुपर मम कार्यक्रम सञ्चालन गरे लगत्तै उहाँ विवादमा आएकी छिन् र विवादका हरेक प्रमाणहरू पनि हामी खुल्दै आएका छन् र हाम्रो त्यससँग सम्बन्धित आयोजक पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, शुभ नाम?
हस्, धन्यवाद। म करुणा रिजाल। म चाहिँ द सुपर मम कार्यक्रम गर्ने सिलसिलामा चाहिँ पुजना प्रधानसँग केही समय अगाडि मेरो भेटघाट भएको हो। जब नालापानी फिल्म हामी बनाउँदै थियौँ, म बनाउने सिलसिलामा उहाँलाई हामीले त्यो होम प्रोडक्सन भएकोले गर्दा अलिकति फिल्म खेलाइएको थियो। त्यही सिलसिलामा उहाँले म त कलेजमा काम गर्छु, मेरो आफ्नै कलेज छ ग्लेसियर इन्टरनेसनल कलेज, म त्यसको प्रमोटर बोर्ड मेम्बर भएर सँगसँगै म क्लास पनि लिन्छु। अनि उहाँले चाहिँ यो प्रोग्राम सिद्धिएपछि अब के गर्ने भाउजू, मेरो त अब फिल्म पनि पाइँदैन, केही पनि पाउँदैन, अब हजुरले सहयोग गर्नु पर्यो, एउटा कार्यक्रम गर्नु पर्यो भन्नुभयो। त्यसको सिलसिलामा हामीले नालापानीकै डबिङ गर्ने समयमा गएर मैले चाहिँ के भने भन्दा, ठिक छ, तपाईँलाई मैले यो एउटा यस्तो ब्युटी पेजेन्ट जस्तै मिस नेपाल यस्तो भए जस्तो आमाको बारेमा गर्नुहोस्, यो थिम राम्रो छ, तपाईँ अगाडि बढ्नुहोस्, म सहयोग गर्छु भने। उहाँलाई मैले थिम दिएँ, उहाँले पेपरमा काम गर्दै जानुभयो। त्यसपछि 15 दिनपछि आएर भाउजू मैले सबै रेडी गरेँ, अब हामी अगाडि बढ्नुपर्छ भनेर मलाई उहाँले प्रस्ताव राख्नुभयो। जसको फलस्वरूप मैले ठिक छ, म तपाईँलाई मैले गर्ने सहयोग म गर्छु, तपाईँ अगाडि बढ्नुहोस् न, मैले गरिदिनु पर्ने सहयोग त म गर्छु भने। अनि उहाँले के सोच्नु भएछ भने उहाँ कलेजमा हुनुहुन्छ, उहाँको श्रीमान सर पनि कलेजमा हुनुहुन्छ, उहाँहरूको पर्सनल रिलेसनलाई चाहिँ मैले भजाउनु पर्यो, उहाँहरूले चाहिँ मलाई स्पोन्सर खोजिदिनुहुन्छ, जसको फलस्वरूप मलाई कार्यक्रम गर्न सजिलो हुन्छ भन्ने अपेक्षा लिएर उहाँ आउनुभएको थियो। अनि उहाँले धेरै कुरा मलाई सेयर गर्नुभएको थियो, पारिवारिक कुराहरू सेयर गर्नुभएको थियो, जसको फलस्वरूप मैले पनि हुन्छ ठिक छ, म अहिले मेरो नयाँ न्यू सेसन स्टार्ट हुनुभन्दा अलिक अगाडि नै छ, म चाहिँ सहयोग गर्छु भनेर म लागेँ।
अनि लागिसकेपछि उहाँले चाहिँ भाउजू हल बुक गर्नुपर्ने छ भन्नुभयो। ल हुन्छ भनेर हामी प्रज्ञा भवनमा पुग्यौँ। प्रज्ञा भवनमा पुग्दाखेरि उहाँ रित्तो हात हुनुहुन्छ, भाउजू मसँग पैसा छैन भन्नुभयो। त्यसपछि मैले सरसँगबाट मगाएर 1 लाख रुपियाँ मैले हलको चाहिँ उहाँको बुक गरिदिएँ। बुक गरिदिइसकेपछि उहाँले के भन्नुभयो भने भाउजू हजुरहरूको धेरै रिलेसन रहेछ, अब हामी स्पोन्सरमा जाउँ न भनेर उहाँले भनिरहँदा हुन्छ जाउँ, म खाली भएको समयमा म तपाईँलाई फुल समय त म दिन सक्दिनँ, मेरो पनि आफ्नो काम छ, घर परिवार छ, बच्चा छन्, म केही समय तपाईँलाई सहयोग गरिदिन्छु भनेर जाँदा कति ठाउँमा उहाँलाई म लिएर जान्थेँ। अनि पुजना प्रधानसँग यस्तो काम गर्न थालेको भनेको हर कोहीले मलाई नाक खुम्च्याएर अलिकति डिमोटिभेट पनि गर्नुभएको थियो कि। अनि मलाई पछि उहाँहरू निस्केर गइसकेपछि अनि म्याम तपाईँ कहाँ पुजना प्रधानसँग किन जानुभयो, उहाँको तपाईँहरूले केही थाहा पाउनु भएको छैन, पहिलाका कुराहरू तपाईँलाई केही थाहा छैन भनेर सबैले सोधिरहँदा मेरो परिवारबाट त मेरो जेठाजुले त झन् यति धेरैसँग नि करुणा पुजनासँग काम गर्न नजाने, बेग्लै फिल्डको मान्छे अर्को फिल्डको मान्छे त्यसमा काम नगर्नु, मेरो श्रीमानले पनि नगर्नु भन्दा होइन, उहाँले मलाई धेरै कुरा सेयर गर्नुभएको छ, मेरो सहयोगको खाँचो छ। म त योभन्दा अगाडि पनि महिलाहरूको हक हित र अधिकारको लागि लडेको थिएँ भने उनी एउटा महिला हुन्, अब केही समस्या छ भने मैले सहयोग गरिदिँदा उहाँलाई आफ्नो जीवनचर्यामा सहज हुन्छ भने गरिदिन्छु भन्ने हिसाबले म गएँ। गइसकेपछि 2-4 दिन 7-8 दिन जति चाहिँ उहाँसँग हाम्रो राम्रोसँग काम भयो। मैले लगेर 8-10वटा
जस्तै यो योजना, यसको योजनाकार पनि हजुर हुनुहुन्छ, यसको योजना बनाउँदाखेरि कति लाग्यो समय, यो तयारी समय कति लाग्यो?
होइन, यो चाहिँ यसो छ, फेरि मैले ल यस्तो खालको कार्यक्रम गर्नुहोस् भनेर मैले दिएँ, थिम त्यो मेरो हो, तर त्यो पेपर वर्क चाहिँ फेरि उनीहरूले गरेको हो, त उसले गरेको कामलाई मैले गरेँ भनेर त त्यो फेरि श्रेय त म लिन पनि चाहदिनँ। अनि गइसकेपछि काम भयो, भइसकेपछि यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ वैशाख 29 गते चाहिँ यो धाँधली भयो, हामीलाई चित्त बुझेन भनेर पीडित आमाहरू मसम्म आउनुभयो। जब कार्यक्रम हुँदा हुँदै पनि उहाँहरू उठेर क्राउन खोज्न जाने, क्राउन फाल्नेमा पुग्नु भएको थियो। त्यसो नगरौँ, हामीसँग एकदम सम्माननीय व्यक्तिहरू हुनुहुन्छ, रेस्पेक्टेड जजहरू हुनुहुन्छ, हामी आमाहरूको यो कार्यक्रम भएकोले हाम्रो सन्ततिहरू पनि यहाँ बस्नुभएको छ। हामीले क्राउन झिकेर फाल्ने बित्तिकै यहाँ चाहिँ एउटा हुलदङ्गा जस्तो हुने भएकोले गर्दा धेरैलाई असर पर्न सक्ने भएकोले मैले यसलाई हजुर होइन, म आयोजक भएको कारणले मैले यसलाई रोकेर म भोलि तपाईँहरूलाई टेबल टकमा लैजान्छु भनेर उहाँहरूलाई कन्भिन्स गरेर म बाहिर निस्केर पुजनाजीलाई खोज्दा उहाँ स्टेजबाट गायब भइसक्नु भएको छ कि उहाँको श्रीमान र उहाँ हुनुहुन्न।
र हजुर पनि आयोजक हो,
मैले फोन गर्दाखेरि त्यसपछि उहाँले फोन रिसिभ गर्नु भएन। अनि सबै आमा जो असन्तुष्ट हुनुभएका आमाहरूले मलाई भन्नुभयो, आजसम्म तपाईँलाई हामीले फियर देखेका छौँ, हाम्रो लागि अब हजुरले आवाज उठाइदिनुपर्छ, हामी मिडियामा नै जाउँ कि टेबल टक गरेर समाधान गरौँ भन्दाखेरि होइन, एकचोटि त टेबल टक गरौँ भनेर मैले पुजना प्रधानलाई फोन गर्दा उहाँले फोन रिसिभ गर्नुभएको छैन। अर्कोचोटि फोन गर्दा मोबाइल स्विच अफ भएको छ। त्यसपछि हामी अफिसमा पुग्दा उहाँलाई अफिसमा भेटेका छौँ। अनि अफिसमा भेटेको बेलामा ल पुजनाजी यहाँ चाहिँ यस्तो असन्तुष्टि आयो, अब तपाईँले अलिकति स्पष्ट बनाइदिनुहोस् न त मम्मीहरूलाई आमाहरूलाई भन्दा, यहाँहरूलाई किन मैले स्पष्ट गराउनु, उहाँहरूलाई मैले दिनुपर्ने अधिकार के छ, अब सिद्धियो कार्यक्रम भइसक्यो, जित्नेले जितिसक्यो, उहाँहरूलाई केही होइन, नजित्ने रिसाउँछन्, जित्ने खुसी भइसके, यति हो भनेर भन्नुभयो। अनि जुन सेकेन्ड रनर अप हुनुभएको जुन बाला राई हुनुहुन्छ उहाँले पनि यति अभद्र व्यवहार गर्नुभयो, यति अपशब्द बोल्नुभयो। अनि त्यसपछि उहाँहरूको त्यस्तो व्यवहार भइसकेपछि ल अब हामीलाई जजको एन्सर सिट चाहियो, जजहरूले दिनुभएको नम्बर चाहियो भन्दाखेरि उहाँको आमाले चाहिँ लुकाउन खोज्दा हाम्रो एकजना गीता कार्कीले आमाको हातबाट लिएर चाहिँ उहाँले फोटो खिच्नुभयो कि 4वटा मात्रै पेपर पाइयो तर 3टा अझै लुकाइएको छ।
जस्तै हामीले एउटा सुनिन्छ नि यो टप 10मा पर्न नसक्ने व्यक्ति पनि टप 10मा परेछन् भन्छन्,
एकदमै एकदमै मैले पनि क्लास हेरे अनुसार अनि मैले के भनेको छु, मैले एमईजीको ह्यान्डराइटिङ राम्रो भएन मैले भनेको छैन, केही लेखिसकेपछि त्यो लेखाइको अर्थ लाग्नुपर्छ के, ह्यान्डराइटिङ भनेको त राम्रो नराम्रो हुन्छ। अनि बालाजीले बोलेको तपाईँहरूले यो फुटेजहरू हेर्न सक्नुहुन्छ 29 गतेको, उहाँले बोलेको दिएको एन्सर हेर्नुभयो भने सबैजनालाई हास्यास्पद लाग्छ होला। उहाँ एउटा हास्य कलाकार जस्तो भएर क्यारेक्टर जस्तो भएर उपस्थिति हुनुभएको थियो, तर उहाँले सेकेन्ड रनर अप क्राउन लगाउनु भएको छ क्या।
यो भिडियो हामीले पाउन सक्छौँ, हेर्न सक्छौँ।
एकदमै हामी सक्छौँ, त्यो हाम्रो प्राइम टेलिभिजनले लाइभ गरेको छ र अरू हाम्रो ममहरूसँग पनि सायद यसको भिडियो हुनसक्छ। म तपाईँहरूलाई त्यो म अहिले छ भने म प्रोभाइड गर्नेछु।
प्रतियोगिता हुँदाखेरि अब कति थियो प्रतियोगी?
हाम्रो 17 जना हुनुहुन्थ्यो, 17 जनामा एकजना अनिता गिरी भन्ने म्यामले चाहिँ उहाँले म्याम यहाँ फेयर नहुने देखेर चाहिँ मैले क्विट गरेँ है। अनि कहाँ देख्नुभयो म्याम तपाईँलाई मसँग त्यस्तो केही फिल भयो भने हजुरसँग होइन, एमईजीको र पुजनाजीको सेटिङ मैले बुझेर चाहिँ म ब्याक हुँदैछु भनेर 3 दिन अगाडि उहाँ ब्याक हुनुभएको छ कि।
ए एकजना ब्याक हुनुभयो, कति हुनुहुन्थ्यो हजुर टोटल?
अनि हो एकजना ब्याक हुनुभयो, हामीसँग अब 16 जना हुनुहुन्छ। अनि फेरि आज हामीसँग यी यति आमाहरू हुनुहुन्छ जो असन्तुष्ट भएर उहाँले प्रेस मिटमा आएर आफ्नो नाम र उहाँहरूले चाहिँ यसरी सिग्नेचर गरेर हामीलाई अथोरिटी प्रदान गर्नुभएको छ, अधिकार दिनुभएको छ।
9 जना हुनुहुन्छ अहिले, 9 जना हुनु।
अहिले यसमा पनि यसो भयो, कोही आमा हाम्रो पोखराको हुनुहुन्थ्यो, उहाँ फर्किसक्नुभयो, विराटनगरको हुनुहुन्थ्यो, उहाँ फर्किसक्नुभयो। त्यस कारणले गर्दा 9 जनाको चाहिँ हामीले यो गर्न पायौँ र 2 जना जसले क्राउन लगाउनु भयो सायद उहाँ 2 जना मात्रै पुजनाजीको फेभरमा हुनुहुन्छ, नभयो भने अरू त्यो चाहिँ सबै आर्थिक चलखेलले गर्दा। म फेरि किन आर्थिक चलखेल भयो भन्ने लाग्छ भने 16 जनाले।
यसमा कतिजनाले भाग लिए टोटल?
अनि यसमा आर्थिक चलखेल कसरी भयो भन्ने म प्रमाण हजुरलाई देखाउन चाहन्छु। सुरुमा मैले यो बाइकको पैसा म आफै स्वयं गरेर तिरेको छु 90,000 रुपियाँ। 64,000 चाहिँ मायामी मोटर्स पार्टले स्पोन्सर गर्नुभएको छ, 10,000 रुपियाँ चाहिँ नेपाल अटोमोबाइलले गर्नुभएको छ। अनि उहाँले यसरी हामीले बुक गरेर आयौँ। त्यसपछि उहाँले भोलिपल्ट पुजनाजीले भोलिपल्ट एमी कर्मचारीको श्रीमानलाई गुड मर्निङ सर, हामीले चाहिँ बाइक स्कुटर किन्न नसक्ने भयौँ, हामीसँग स्पोन्सरको पैसा भएन, हामीलाई पैसा पुगेन, हामीले डिस्प्ले गर्न मात्रै चाहिँ स्कुटर ल्याउने भयौँ, त्यसपछि फिर्ता गर्नुपर्ने भयो भनेर राज कर्मचारीजीलाई उहाँले डबल क्रस गेम खेल्नु भएको छ। तपाईँले पनि हेरिरहनु भएको छ भने नेपालीका आमाहरू किन यसरी अगाडि बढ्नुभयो अन्यायको विरुद्ध भन्नुहुन्छ भने हामी यो कारणले गर्दा अगाडि बढ्यौँ। यसको त तपाईँ पनि भिक्टिम हुनुभयो, बुझ्नु, हेर्नुहोस् ल, तपाईँलाईसम्म उनले डबल गेम खेलेकी छिन् पुजना प्रधानले। अब यसको म त सबै सत्य तथ्यको आधारमा बोलेको छु, ताकि म कुनै झुटो कपोकल्पित कथाहरू लिएर म आएको होइन, यो सबै प्रमाणसँग म बोलिरहेको छु।
अरूसँग पनि डिमान्ड आयो भन्ने सुनिन्छ नि, अब यति दिएपछि यति हामी तपाईँलाई रनआउट गराउँछौँ भन्ने छ नि एउटा
त्यो मैले पुजनाको एउटा कुन युट्युबतिर कता हेर्दा चाहिँ मलाई कसले स्कुटर दिए, मलाई म पैसा लिँदिनँ फर्स्ट बनाइदिएँ तर मलाई पुरस्कार चाहिँदैन भनेर बोलेको छ भनेर उहाँले बोल्नु भएको छ। तर सबै आमाहरूले मेरो नेचर बुझेर उहाँ पैसाको लागि होइन, उहाँ चाहिँ आमाहरूलाई फेयर जजमेन्टको लागि आउनुभएको थियो। म त एउटा पढाएको थिएँ पनि, त्यसैले मसँग चाहिँ कसैले फाइनेन्सियल कुरा यो दिन्छौँ हामीलाई यसरी तपाईँहरूले यो टाइटल दिनुहोस् भनेर मसँग चाहिँ प्रस्ताव राख्नु भएन। तर उहाँको इन्टरभ्यूमा चाहिँ उहाँले मलाई धेरैले प्रस्ताव राखे भन्नुभएको छ र सबैभन्दा मोटो प्रस्ताव चाहिँ उहाँले स्वीकार गर्नुभएको मैले यो प्रमाणहरूले चाहिँ मलाई प्रष्ट पारेको छ। अनि यहाँ अर्को म देखाउन चाहन्छु, उहाँले यमीजीलाई क्वेसन आउट गरेर तपाईँको श्रीमतीलाई चाहिँ यो रेडी गरेर राख्नुहोस् है भनेर चाहिँ ब्याङ्ककमै राज कर्मचारीजीलाई चाहिँ यो क्वेसन पठाइदिनु भएको छ,
क्वेसन पनि लिक भइसक्यो।
भइसक्यो हो।
यो पुजनाले गर्यो कि कसले गर्यो?
अनि यहाँ हेर्नुहोस् है, अब मसँग अर्को ऊ छ। अनि उहाँले क्वेसन पाइसकेपछि राज कर्मचारीजीलाई एमी जो एमीको श्रीमान हुनुहुन्छ उहाँले चाहिँ पुजना प्रधानलाई सोध्नु भएको छ तपाईँको एकाउन्ट नम्बर दिनुहोस् मलाई भनेर, जुन एकाउन्ट नम्बर चाहिँ पुजना अनि उहाँले सोध्नु भएको छ तपाईँको आफ्नैको दिनुहुन्छ कि हितैषीको दिनुहुन्छ भन्नुभएको छ। उहाँले चाहिँ investment bank Manoj Kumar Adhikari, account number 01205030304917, Putali Sadak, Kathmandu branch भनेर उहाँको श्रीमानको नाम दिनुभएको छ। तर फेरि अर्को गलत, पुजना प्रधान कसरी गलत हो भने नि उहाँले बिहे गरेको श्रीमानलाईसम्म मेरो बिहे गरेको छैन, म एकल महिला भनेर भन्नुहुन्छ। आफ्नो नाता सम्बन्धमा त यति झुटो बोल्नुहुन्छ भने आर्थिक चलखेलमा उहाँ कति माथि हुनुहुन्छ। म त उहाँको छेउमा पनि आर्थिक चलखेलमा चाहिँ म जान सक्दिनँ, उहाँ त कति माथि हुनुहुन्छ भनेर यसले देखाइरहेको छ है। अनि त्यसपछि फेरि के गरेको छ, उहाँले सोध्नु भएको छ हो लिखितमा चाहिँ कतिवटा क्वेसन आउँछ भनेर उहाँबाट एमी कर्मचारीको श्रीमानले सोध्नु भएको छ, यहाँबाट ओन्ली वान एउटा मात्रै आउँछ भनेर उहाँले पठाइदिनु भएको छ।
Only one question.
तर यो अरू पार्टिसिपेट मम्मीहरूको श्रीमानलाई उहाँले कसैले गर्नुभएको छैन, मात्रै उहाँलाई मात्रै गर्नुभएको छ के। हाम्रो लागि सबैजना आउने उत्तिकै बराबरीमा मैले चाहिँ मान्यता दिनुपर्छ भन्ने मेरो हो।
उहाँ थाइल्यान्ड बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ यो डिलिङ गर्ने व्यक्ति?
उहाँ थाइल्यान्ड म भन्दैछु। त्यसपछि के छ यहाँ हेर्नुहोस् है, मेरो चाहना एमीलाई जिताउने हो। तपाईँहरू यसरी कार्यक्रममा आएर सरप्राइज दिँदाखेरि हामीले पहिले नै डिस्कस होइन है, डिसिजन लिइसकेको कुरा अरूले थाहा पाउने हो कि भनेर पुजना प्रधानले उहाँलाई मेसेज पठाउनु भएको छ।
हामीले यो कुरा बाहिर लिक नगर्नु होला है भनेर भनेको पनि प्रमाण देखाइसक्यो
छ, एकदम छ हजुर, एकदमै। अनि के भनेको छ भने अनि यहाँ यस्तो पनि छ, पुजनाजीले still has not confirm the car भन्नुभएको छ।
as
सायद मेरो विचारमा राज कर्मचारीजीसँग कारको कुनै डिलिङ होला, यो प्रश्न छैन, तर पनि उहाँले यो कारको कुरा चाहिँ राख्नु भएको छ। अब यसले के अर्थ दिन्छ त्यो त। अनि धेरै म्यासेजहरू यहाँ डिलिट गरिएका छन्। अनि यसमा चाहिँ अर्को के पनि छ भने तपाईँको र मेरो कुरा भएको कुरा चाहिँ बाहिर लिक नगर्नुहोस् ल। अनि एमी प्रधान, एमी कर्मचारीले गीत गाउँदाखेरि स्वर्गीय लता मङ्गेशकर भनेर गीत गाउनु भएको छ। अनि उहाँले चाहिँ, अनि उहाँको श्रीमानले यो भइसकेपछि के भनेको छ, you have got full amount Pujana प्रधानलाई। पुजना प्रधानले यसरी तपाईँको श्रीमतीले गल्ती गर्यो भनेर उहाँलाई मेसेज गरेपछि तपाईँले फुल अमाउन्ट पाउनुभयो होइन भनेपछि मैले पैसा दिएको छु त, उसको गल्ती छ भने तिमी ढाकछोप गर न भन्ने अर्थ दिन्छ यसले चाहिँ। अनि त्यसपछि एमीजीले जितेपछि बोल्ने स्पिच तयार पारेर उहीँबाट पठाइएको छ, हेर्नुहोस्। अनि त्यसपछि हामीलाई यहाँ फेरि अर्को पठाइएको छ, जितिसकेपछि डिनर प्लान कसरी गर्ने, हाम्रो त्यो प्लान कसरी हुन्छ र जितिसकेपछि गर्ने भनेर उहीँबाट यसरी रेडी भएर आएको छ। अब यति धेरै प्रमाण हामीले
जस्तै अब त्यो जिताएको सट्टा पार्टी खुवाउने,
पार्टी खुवाउने। अनि हजुरले के सोध्नु?
अब यो सँगसँगै अरू हजुर के कुरामा रुष्ट हुनुहुन्छ?
म के कुरामा रुच्छु, उहाँले आर्थिक चलखेल गरेको यत्रा विधि प्रमाणहरू मैले जुटाएर मिडिया साथीहरूले मलाई सहयोग गरिरहँदा उहाँले कपोकल्पित ढङ्गले एकदमै लान्छना लगाउने गरेर मलाई बिना आधार बिना निराधार यसै मैले जसै गरी उहाँले यदि मलाई प्रुफ ल्याउन सक्नुहुन्छ भने म जुन कटघरामा गएर जुन सजाय भोग्न पनि तयार छु। के उहाँ तयार हुनुहुन्छ? मलाई यो क्वेसन छ। उहाँले मेरो चरित्र हत्या गर्नुभएको छ। उहाँ मेकअप गर्नुपर्ने उहाँलाई के सहभागी आमालाई चाहिँ उछिनेर उहाँ चाहिँ गएर पहिला मेकअप गर्न बस्नुहुन्थ्यो भन्नुभएको छ। म अहिले मिडियामा आउँदैछु, लु हेर्नुहोस् त मेरो अनुहार, म कति मेकअप गर्ने मान्छे रहेछु। यो पनि एउटा भयो। त्यसपछि मलाई मेरो जेठानीलाई मैले टिभी माग गरेँ भन्नुभएको छ। करोडौँ लगानी गरेर मेरो जेठाजुले फिल्म बनाएर उसलाई सानो एउटा रोल दिएर फिल्म खेलाउनु भएको छ। हराएर गएकीलाई अलिकति उत्थान गरिदिनु भएको छ भने उसले आएर त्यस्तो परिवारले टिभी माग्यो भनेको छ, जसको छोराछोरीको हातमा ल्यापटप छ, ट्याब छ। यो कति हाँस उठ्छ कि मलाई चाहिँ यो चाहिँ टम एन्ड जेरी हो कि जस्तो पनि लागिरहेछ। केटाकेटीले हेर्छन् नि कार्टुन, यो कार्टुनका कुरा आए जस्तो। अब आमाहरूको कुरामा ल्याएर कार्टुन कुरा जोडिदिएछ।
जस्तै यो आमा भनेको एकदम सम्मानीय र माता भन्छन्।
सम्मानीय
अब यो आमाले अब 9-10 महिनासम्म कोखमा राखेर एउटा बच्चालाई पालेको, जन्म दिएको हुन्छ, त्यसपछि जन्म दिइसकेपछि हुर्काइ हुन्छ।
जन्म दिएर
त्यस्तो आमाहरूको यस्तो प्रोग्राममा पुजनाले यस्तो गर्दा तपाईँलाई कस्तो लाग्छ?
आमाको हेर्नुहोस्, यसकै परिणाम आज म हजुरहरूको सामुन्ने छु र हजुरहरूले पनि मलाई सहयोग गर्नुभएको छ, त्यसको लागि त म एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। म पनि एउटा आमा हुँ। म पहिला थ्योरीमा आमाको शब्द बुझ्थेँ, जब म आमा बनेँ नि मैले प्र्याक्टिकलमा आमाका शब्द बुझेँ। त्यसपछि आमाको कार्यक्रममा यसरी आउँदा म यति खुसी भएँ। अब यो कार्यक्रमलाई हामीले एकदम ग्रान्ड गर्नुपर्छ, एकदम फाइनल फेयर गर्नुपर्छ, राम्रो गर्नुपर्छ र भोलि गएर गाउँ गाउँमा कोदो पिन्दै गर्नुभएको, धान रोप्दै गर्नुभएको आमाहरूलाई पनि लिएर आएर उहाँको अनुभवहरू पनि हामीले सेयर गर्नुपर्छ, ताकि सहरमुखी मात्रै हुनु हुँदैन भनेर प्लानिङमा मैले त्यो पनि सोचेको थिएँ। तर उहाँले आमा जस्तो यस्तो जननी जन्मभूमि च स्वर्गादपि गराइएसी, जननी आमा र स्वर्ग आफ्नो जन्मभूमि भनेको त स्वर्गभन्दा प्यारो हुन्छ भने त्यस्तो शब्दलाई, त्यस्तो नातालाई क्यास गरेर अरू आउनुभएको क्वालिटीवान आमाहरूलाई पछाडि पारेर उहाँले चाहिँ यसरी मनोमानी ढङ्गले आर्थिक रूपको चलखेल गरेर क्राउन कसैलाई लगाएर उहाँले जब उडाउनु भयो अनि मात्रै उहाँ मिडियामा निस्केर हामीलाई गाली गलौजमा उत्रिनु भयो के। अब यदि उहाँ हामीसँग प्रमाणसहित आउन सक्नुहुन्थ्यो भने एमिजी यहीँ हुँदै उहाँले आउनु पर्थ्यो र यो एमिजीले पनि यसको खण्डन गर्न सक्नुहुन्थ्यो या यसका केही म यो होइन भन्ने हुन्छ भने उहाँले यसको छेकबार के थियो त्यो ल्याउन सक्नु पर्थ्यो। अनि त्यसपछि उहाँले म अब करुणाजीलाई त यो कार्यक्रममा राख्दिनँ भनेर गीत गाउँदै हुनुहुन्छ। उहाँले मलाई राख्नुपर्ने आवश्यकै छैन, यो थिम मेरो हो। भोलि चाहँदा हाम्रो अहिलेको सुपर मम टिम मिलेर हामी अगाडि बढ्न सक्छौँ र उहाँलाई त अब कुनै पनि हालतमा यो प्रोग्राम हामी गर्नै दिँदैनौँ।
अब अन्तमा तपाईँको के छ राय, जिज्ञासा के छ तपाईँको?
र यसको पहलको लागि चाहिँ हजुरहरू मिडियाकर्मीले विभिन्न तह तब्कामा बस्नुभएको, विभिन्न आफआफ्नो ओहदामा रहनुभएको हाम्रो साथीहरूले, हाम्रो वकिल मित्रहरूले प्रशासनिक मित्रहरूले हामी आमाको अन्यायको विरुद्ध लडेका छौँ, ताकि म करुणा मैले जस्टिस पाइनँ भनेर म आएको होइन। हाम्रो प्रोग्राममा भाग लिन आउनुभएका आमाहरूले जस्टिस नपाएको कारणले गर्दा कसै न कसैले त हामीले आवाज उठाउनुपर्छ नि हो। त्यसको आवाज म एउटा पहिलो खुड्किलो हुँ, अब यसमा खुड्किला थपिदिने काम हजुरहरूले हो र हजुरहरूले यो हाम्रो अभियानमा सहयोग गर्नुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा लिएको छु। अनि उहाँले जुन यो सभापतिको आसन ग्रहण गर्नको पनि कुरा ल्याउनु भएको छ, यो उहाँ आफैले त्यहाँ बसेर चलखेल गर्न नपाउने भएको कारणले गर्दा सभापति आसन ग्रहण नगर्नु भएको हो। यो पनि म प्रश्न पार्न चाहन्छु र उहाँले नै हामीलाई सरहरूले यत्रो सहयोग गर्नुभएको छ, यस्तो प्रेस्टिज भएको सरहरूलाई नै राखौँ सभापतिमा भनेर उहाँले नाम दिएर चाहिँ मैले हाम्रो कलेजको सरलाई सभापतिमा राखेँ। तर सभापतिले सभापति आसन ग्रहण गर्नुभयो, त्यसपछि आफ्नो कर्तव्य पुरा गर्नुभयो, अरू केही पनि भएन। उहाँले आफ्नो चलखेललाई अन्तिम मोड दिनको लागि चाहिँ उहाँ सभापति आसन ग्रहण गर्न पनि पछि पर्नुभयो।
हजुरको अमूल्य समयको लागि धन्यवाद।
फेरि पनि मैले एकचोटि मेरो सम्पूर्ण मलाई सहयोग गर्नुहुने मेरो पत्रकार साथीहरूलाई मैले धन्यवाद दिनै पर्छ। अब हजुरहरूले यहाँ प्रत्यक्ष रूपमा हामीलाई सुन्नुभयो, अब यसपछि हामीलाई अरू मित्र अरू दर्शकहरूमा हजुरहरूले पुर्याइदिनु हुनेछ र उहाँहरूबाट पनि हामीले पीडित आमाहरूको लागि जसरी राजनीतिमा पनि कसैले पहिला एउटाले सुरु गरेपछि त्यसको परिवर्तन आयो, शैक्षिक क्षेत्रमा त्यसै गरी परिवर्तन आयो, स्वास्थ्यमा त्यसै गरी परिवर्तन आउँदैछ भने अब आमाहरूलाई पनि यो पीडित बनाएर राख्ने पीडकलाई कसरी सजायको कठघराभित्र ल्याउने भन्नेमा चाहिँ यहाँहरूले मलाई यथेष्ट सहयोग गर्नुहुन्छ भन्ने अपेक्षासहित म सम्पूर्ण देश बाहिर भित्र हरेक कुना कप्चामा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई होसियार सहित पुजना प्रधानलाई पनि यो कार्यक्रममा गरेर अब आमाहरूको नामलाई बेचबिखन गरेर कमाई खाने भाँडोमा हामीले रोक लगाउनुपर्छ र अहिले पीडित भएका आमाहरूलाई हामीले न्याय प्रदान गर्नुपर्छ भन्ने यो एउटा मात्रै आवाज हो। हस्, हजुरहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।